न्यायाधीशले बदमासी गरेको छ, वकिलले बदमासी गरेको छ। वकिलको फोटो सार्वजनिक गरे बापत भोलि त्यो कन्हैया कर्मचारीको घरमा पुगेर घिसारेर ढाडको खालो जाने गरी लछारेर ल्याएर भाटा हानेर ल्याएर पुलिसमा बुझाउँदाको बखत वा त्यो कल्पना पराजुलीको फोटो सार्वजनिक गरे बापत वा यो गर्दा पनि भएन भने त्यो माथि पनि अट्याक गर्ने कुरा बापत म फेरि जस्तो सुकै सजाय पनि भोग्न चाहिँ तयार छु। फेरि आमा भाइ मारेर हस्पिटलमा सुताइरहने, आमालाई घरमा रुवाइरहने अनि म बजारमा म ममा खाएर बसिरहने भन्ने हुन्छ र हुँदैन नि यो त। बरु हामी त यसको लागि त बरु जेल जानुपर्छ। जेल जानको लागि कुन खालको कर्म गर्न पनि हामी तयार छौँ भने हिजो नवराजको मुद्दामा पनि 6-6 जना भाइहरू भेरीमा बगाउँदै गर्दा पनि हामीले प्रशासनको गेटमा उभिएर भनेको कुरा पनि यही हो। 7 दिनसम्म अदालतको गेटमा सुतेर पनि भनेको कुरा यही हो। हामीले सुतेर भन्ने कुरा पनि यही हो, उठेर भन्ने कुरा पनि यही हो हामीले। त्यसकारणले यो बापत आफ्नो आमाको आँसु पुछ्ने कुरा, भाइलाई न्याय दिलाउने कुरामा जस्तो सुकै कुरा दाउमा राख्नुपर्छ भने पनि हामी तयार छौँ। बदमासी मैले फेरि पनि भने तपाईँहरूको प्रिय मिडिया मार्फत मैले सबैलाई भन्नुपर्ने कुरा र ती सामन्ती न्यायाधीशहरूका कानमा त्यो सरकारी वकिल त पैसा पनि खाएको छ। त्यो जो दुईजना सरकारी वकिलहरूको मैले जसको नाम लगेको छु उनीहरूले पैसा खाएको रेकर्ड छ हामीसँग, उनीहरूले पैसा खाएको प्रमाणहरू केही पनि फेरि त्यो छलफलै कम्तीमा यो आमाको आँसु पुछेर गाडिदिए भयो त त्यो लास न्याय दिए कम्तीमा कुनै पनि खालको प्रयासहरू गरिएको देखिँदैन भन्ने हो। सबै खालको आन्दोलनको लागि हामी तयार छौँ भन्ने हो यसको अर्थ। हजारौँ दलितहरू बलात्कृत भएर हत्या गरेर मारिएको छ, त्यो माथि हामी उभिएका छौँ। नवराज र अजित मिजारका लासका चिहानमाथि हामी उभिएका छौँ भने यिनलाई न्याय दिलाउने कुरा हो। यो देशमा सबैको आन्दोलन सकियो, सबैको न्यायको आन्दोलन सकियो, अब कोही बाँकी छ भने त्यो दलित हो र दलितको आन्दोलनको प्रारम्भ सुतेको लास अब घाटबाट एउटा आन्दोलनको सुरुवात हुँदैछ। मान्छे भन्छन् मरेपछि सकिन्छ, होइन, मरेपछि अब घाटबाट एउटा आन्दोलन सकिन्छ। एउटा लास उठ्दैछ, मरेको आस उठ्दैछ, आमाहरूको आँसु पुछिँदैछ। 60 लाख दलितहरूको न्यायको आन्दोलन काठमाडौँबाट प्रारम्भ हुँदैछ। ठुलो भन्ने जातले सानो भन्ने जातलाई मारिरहने र सानो भन्ने जातले वा हामीले सहेका छौँ र पो सर्कै भएको छैन, सहँदैनौँ भन्यो भने के हुन्छ? वा ज्यानको बदलामा ज्यान हुन्छ भनेर यसरी सबै दलितहरू बजारमा आयो भने के हुन्छ? वा दलितहरूले यो सहँदैनौँ भनेर हामीले हतियार उठायौँ भने के हुन्छ? त्यो बाहुनहरू मार्ने अभियान होइन फेरि यो, कुनै ठुला जातिहरू मार्ने अभियान होइन फेरि यो। तर जातीय विभेदको नाममा हाम्रा आमाहरूको आँसु बगिरहने, हाम्रा भाइहरू भेरीमा बगिरहने, हाम्रा आमाका आँसुहरू कर्णाली जस्तो बगिरहने हो भने हामी रगतको खोला जस्तो सुकै बगाउन पनि तयार छौँ भन्ने कुराको चाहिँ सन्देश चाहिँ हो। फेरि काभ्रे दलितहरूलाई मार्ने ठाउँ हो के? काभ्रे बलात्कारीहरूलाई पक्षपोषण गर्ने ठाउँ हो के? काभ्रे हत्याराहरूको जिल्ला हो? यदि होइन भने काभ्रेले बोल्नुपर्छ यो कुरा। काभ्रेले भन्नुपर्छ हामी हत्या सहँदैनौँ, काभ्रेले भन्नुपर्छ हामी जातीय विभेद सहँदैनौँ, काभ्रेले भन्नुपर्छ यो जसरी जातीय विभेद वा जुन खालको हत्या भएको छ काभ्रेका प्रत्येक सचेत नागरिकहरूले बोल्नु पर्दछ। गर्भमा बोकेको छोराको लासको फोटो 9 वर्षसम्म कुरेर छोराको लासको फोटो समातेर एउटा हातले यसरी चाहिँ मरेको छोराको यो फोटो समातेर यसरी चाहिँ उहाँ यो एउटा हातले चाहिँ यो मरेको छोराको फोटो समातेर अर्को हातले चाहिँ भोको पेटको लुङ्गी समातेर रुँदै रात दिन चाहिँ संसारको ढोका ढकढकाउँदै हिँड्नु यो चान्चुने कुरा भएको हो। नियोजित ढङ्गबाट जातीय विभेदको कारण मारिएको यो जातीय विभेद होइन, मारिएको हो, काटिएको हो, नियोजित ढङ्गबाट अपहरण गरेर घरबाट लगेर मारिएको हो। अब उनीहरू पैसावालाहरू परे, पहुँचवालाहरू परे, यसरी रुँदै हिँडेकी हाम्री आमाहरू चाहिँ न यिनको बोलिदिने मान्छे पनि कोही छैन त्यहाँ। अब यसरी चाहिँ अब यो कहाँ जाउँ कता, यसरी चाहिँ रात दिन रुँदै हिँडेका चाहिँ आमाहरूको यिनको भनिदिने मान्छे चाहिँ अब यो बोलिदिन्छ कसले? हाम्रो पछिबाट लडिदिने वकिल पनि छैन। कसैले पनि यो हत्याराहरूले वकिल मै हुँ भन्ने वरिष्ठ अधिवक्ताहरू पाउने, तर यहाँका पीडितहरूले चाहिँ वकिल नपाउने, यहाँका चाहिँ हत्याराहरूले चाहिँ डाक्टर पाउने तर गरिबहरूले डाक्टर नपाउने, यहाँका हत्याराहरूले न्यायाधीश पाउने गरिबहरूले न्यायाधीश नपाउने भन्दाखेरि अब यो प्रत्येक कुरालाई चाहिँ प्रत्येक ठाउँबाट हामीलाई हत्या मात्रै भएको त मान्छेको मात्रै हत्या भयो एउटा हुन्थ्यो, तर एउटा दलितको हत्या भयो, एउटा न्यायको हत्या भयो, एउटा बाँच्न पाउने मानिसको चाहिँ अधिकारको हत्या भयो। मिलाउँछ बाउले त्यो कन्हैया कर्मचारी भन्ने गुन्डा हायर गर्छ, त्यसले त्यसलाई उठाउँछ, लिन्छ, मार्छ। प्रहरीले मिलेमतोमा त्यहाँ मान्छे चाहिँ यो लास कसको भन्ने परिवारहरू नपुग्दै चाहिँ लासलाई चाहिँ त्यहाँ गाडिदिन्छ प्रहरीले। यो त सरकारवादी मुद्दा। अर्को मैले यो सरकारलाई किन जोडिरहेको छु, प्रहरीलाई बार बार किन हिर्काइरहेको छु, किन ढकढकाइरहेको छु भन्दा यो सरकारवादी मुद्दा हो। तर सरकारवादी मुद्दामा सरकारी वकिलले चाहिँ फाइलै क्लोज गरेर अब हामी यहाँ मुद्दा अगाडि बढाउन सक्दैनौँ भनेर चाहिँ जुन ढङ्गबाट फाइल बन्द गरिएको छ, सरकारले एउटा न्याय दिलाउनु पर्ने, राज्यबाट एउटा व्यक्ति हत्या भएको छ, व्यक्ति हत्या भएको मुद्दा सरकारले जुन ढङ्गबाट उठाउनु पर्थ्यो, व्यक्ति हत्या गरेको मान्छेलाई 15 दिन पनि नथुनेर 16 दिनको दिन चट्टै छोडिदिनु पर्ने भएको 2 रुपियाँ धरौटी पनि 1 रुपियाँ पनि नराखेर फटाफट क्लिन दिइदिनु पर्ने मान्छे अकस्मात एउटा चाहिँ नाटकीय ढङ्गबाट बडो चमत्कारिक ढङ्गबाट कसरी मर्यो त मान्छे?
दर्शक पनि यति बेला हामीसँग अभियन्ता साथै पत्रकार खगेन्द्र सुनारजी हुनुहुन्छ। केही समय अगाडि तपाईँहरूले रुकुमको घटनामा नवराज विकलाई न्याय दिन सफल हुनुभएको थियो होइन? आज अब 8 वर्षदेखि अजित मिजारले चाहिँ न्याय पाएका छैनन्, यसको लागि रिपोर्ट क्लबमा आउनुभएको छ। के भइरहेको छ अहिले यो अजित मिजारको चाहिँ केसहरू?
झन्डै 8 वर्ष पुग्न लाग्यो अजित मिजारको हत्या भएको। 8 वर्ष पहिला भएको हत्याको घटनाको मुद्दा एकातर्फ लथालिङ्ग छ, त्यो घटनाको मुद्दा यतातिर चाहिँ व्यवहारिक छ भने अर्कोतर्फ त्यो हत्यामा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएर बसेको छ। ग्राउन्डबाट एउटा मान्छेले घरबाट छोपेर लगेर मारेर बालुवामा गाडेर प्रहरीले 2 हात जति खाल्डो खनेर बालुवामा गाडेर सामान्य ढङ्गले एउटा आरक्षभित्रको बाँदर मरेको जस्तो सामान्य मुचुल्का पनि नबनाइकन सरकारी वकिलहरूले सामान्यभन्दा सामान्य पनि विवेक प्रयोग नगरिकन यसलाई अदालतमा लिने, अदालतमा न्यायाधीशले दायाँ बायाँ केही नहेरेर दलित त हो, जब एउटा दलित न मर्या छ यसको बोलिदिने को छ, यो हुन्छ के भनेर चाहिँ फैसला गरिदिने र त्यसलाई फेरि पुनरावेदन गर्दै गर्दाखेरि पनि वकिलहरूले पनि सामान्य पनि बुद्धि पनि प्रयोग नगर्ने, बुद्धि मात्रै प्रयोग नगरिदिए त हुन्थ्यो, कुबुद्धि प्रयोग गरेर फेरि त्यसलाई उल्टो गराइदिनु भयो। सहयोग नगरेको भए एउटा हुन्थ्यो, तर चाहिँ असहयोग बढी भयो। त्यसरी चाहिँ यो पुनरावेदनसम्म आयो। पुनरावेदनमा पनि न्यायाधीशले दायाँ बायाँ केही पनि नहेरिकन एउटा दलित न हो भन्ने ढङ्गबाट यसलाई चाहिँ सामान्य हेलचक्राइबाट चाहिँ सबैलाई छुट दिने, सबैलाई छुट मात्रै दिएको भए पनि एउटा हुन्थ्यो, 1 रुपियाँ जरिवाना र एक दिन भए पनि कैद गरिदिएको भए पनि एउटा मन बुझाउने ठाउँ हुन्थ्यो। तर उल्टो चाहिँ फेरि सफाइ दिएर धरौटी फिर्ता गरेर मुद्दालाई चाहिँ डिसमिस पार्ने खालको चाहिँ एउटा त्यो भयो। र 8 वर्षदेखि अजितको आमा 8 वर्षदेखि आउनुहुन्छ, अजितको बुवा 8 वर्षदेखि नखाएर राम्रोसँग नसुतेको 8 वर्ष भयो। एकचोटि कल्पना गर्नुहोस्, 9 महिना गर्भमा बोकेको छोराको लासको फोटो 9 वर्षसम्म कुरेर छोराको लासको फोटो समातेर एउटा हातले यसरी चाहिँ मरेको छोराको यो फोटो समातेर यसरी चाहिँ उहाँ यो एउटा हातले चाहिँ यो मरेको छोराको फोटो समातेर अर्को हातले चाहिँ भोको पेटको लुङ्गी समातेर रुँदै रात दिन चाहिँ संसारको ढोका ढकढकाउँदै हिँड्नु यो चान्चुने कुरा छैन। त्यसकारणले अहिले छोटकरीमा तपाईँहरूलाई जानकारी के गराउँ भने हत्या भएको हो, नियोजित ढङ्गबाट जातीय विभेदको कारण मारिएको हो। यो जातीय विभेद होइन, मारिएको हो, काटिएको हो, नियोजित ढङ्गबाट अपहरण गरेर घरबाट लगेर मारिएको हो। अब हामीले तपाईँलाई अघि प्रश्न सोध्दै गर्दा भन्नुभयो अझै यसरी जसरी चाहिँ नवराजलाई न्याय दिलाउन सुरुवात दिनदेखि मै नेतृत्वको एउटा आन्दोलन प्रारम्भ भयो र 3.5 वर्षसम्म हामी रात दिन नबनेर घुँडा धसेर हामी त्यहाँ भोक हडताल दिनदेखि आन्दोलन गर्नेदेखि 3 पटक हतकडी लाउनदेखि प्रहरीको हिरासतसम्म बस्न पनि हामीले कर्णालीबाट सुरु गरेको त्यो एउटा न्यायको आन्दोलन। मैले त्यहाँ त्यो आन्दोलन सकिसकेपछि आमाले छोरोको फोटो समातेर रुँदै गरेको एउटा भिडियो चाहिँ मैले पाएँ। नवराजले जस्तै मेरो छोराले पनि न्याय पाउँथ्यो कि भन्ने मलाई आश छ भनेको आमा रोएको भिडियो देखिसकेपछि हामी त्यसपछि लगतै काठमाडौँ आएर अहिले त्यो मुद्दालाई एक एक गरेर चाहिँ पल्टाइरहेका छौँ। गाडिएको लास त्यो चाहिँ चियान उत्खनन गर्दैछौँ, बन्द गरिएका फाइलहरू खोल्दैछौँ, गाडिएका चियानहरू उत्खनन गर्दैछौँ, रिपोस्टमार्टम गरिरहेका छौँ, पुनः अध्ययन गरिरहेका छौँ र आन्दोलनलाई र एउटा दबाब र न्यायको आन्दोलनलाई नयाँ ढङ्गले उठाउने तयारी गरिरहेका छौँ।
सर, एउटा कुरा जुन यो लास गाडिएको भन्ने छ नि, त्यो प्रहरीले नै परिवारलाई खबर नगरेर, उहाँहरूलाई खबर नगरेर गाडिएको कि कस्तो थियो अलिकति?
हो, यसमा चाहिँ कस्तो भयो भन्दाखेरि घटना घट्यो, घटना घटिसकेपछि त्यहाँ प्लानिङ नै गरिएको छ। प्लानिङ नै गरेर प्रहरीसँगको मिलेमतोमा प्रकाश जबेगु भन्ने एकजना इन्सपेक्टरसँगको मिलेमतोमा, यसमा प्रहरीले पनि यसमा मिलेमतो गरेको छ। प्रहरीसँगको मिलेमतोमा घरबाट उठाएर लगेर मारेर यतै कतैबाट मारेर लगेर चाहिँ त्यहाँ फ्याँकिदिएको हुनुपर्छ। प्रहरीले पहिला सुरुमा त्यो लास उठाउनै दिएको, त्यो चाहिँ त्यो खाल्डो यहाँ त 5 मिटर खनेर डोजरले खनेर गाडिएको छ भनेपछि यसो तान्दाखेरि चाहिँ त्यो खोलाको चाहिँ बालुवामा चाहिँ त्यसरी गाडिएको थियो भन्दाखेरि यो घटनालाई सरसर्ती यसरी हेरियो भने सबैसँग मिलेर प्रहरी मिलेको, वकिलहरू मिलेको, न्यायाधीशहरू मिलेको, यसरी किन मिलेको भन्दाखेरि त अब उनीहरू पैसावालाहरू परे, पहुँचवालाहरू परे, यसरी रुँदै हिँडेकी हाम्री आमाहरू चाहिँ न यिनको बोलिदिने मान्छे पनि कोही छैन त्यहाँ। अब यसरी चाहिँ अब यो कहाँ जाउँ कता, यसरी चाहिँ रात दिन रुँदै हिँडेका चाहिँ आमाहरूको यिनको भनिदिने मान्छे चाहिँ अब यो बोलिदिन्छ कसले, हाम्रो पछिबाट लडिदिने वकिल पनि छैन, कसैले पनि यो हत्याराहरूले वकिल मै हुँ भन्ने वरिष्ठ अधिवक्ताहरू पाउने, तर यहाँका पीडितहरूले चाहिँ वकिल नपाउने।
यहाँका चाहिँ हत्याराहरूले चाहिँ डाक्टर पाउने तर गरिबहरूले डाक्टर नपाउने, यहाँका हत्याराहरूले न्यायाधीश पाउने गरिबहरूले न्यायाधीश नपाउने भन्दाखेरि अब यो प्रत्येक कुरालाई चाहिँ प्रत्येक ठाउँबाट हामीलाई हत्या मात्रै भएको त मान्छेको मात्रै हत्या भयो एउटा हुन्थ्यो, तर एउटा दलितको हत्या भयो, एउटा न्यायको हत्या भयो, एउटा बाँच्न पाउने मानिसको चाहिँ अधिकारको हत्या भयो। त्यस कारणले गर्दाखेरि हामी एउटा आन्दोलनको तयारी गरिरहेका छौँ र अबको एक महिनाभित्रमा सर्वोच्च अदालतले उहाँको यो अजितको पेशी तोकेको छ फागुनको 8 गतेलाई। हामी फागुनको 1 गतेबाट काठमाडौँमा चाहिँ आन्दोलनको तयारी गरिरहेका छौँ र त्यसैको यो तयारीको चाहिँ यो पहिलो चरण हो यो काठमाडौँमा।
तपाईँले अघि हत्या गरेका मानिसको पनि नामै किटान गर्नुभएको थियो होइन, न्यायाधीशकै पनि, सबैको त्रुटि देखिन्छ यहाँ।
हो हो हो। यसलाई कस्तो खालको त्रुटि देखिन्छ भन्दाखेरि यसलाई एउटा कथा बुनिएको छ। यसलाई तलबाट चाहिँ कथा कस्तो गरिन्छ भने एउटा मान्छेले सबै सेटिङ मिलाउँछ, बाउले त्यो कन्हैया कर्मचारी भन्ने गुन्डा हायर गर्छ, त्यसले त्यसलाई उठाउँछ, लिन्छ, मार्छ, प्रहरीले मिलेमतोमा त्यहाँ मान्छे चाहिँ यो लास कसको भन्ने परिवारहरू नपुग्दै चाहिँ लासलाई चाहिँ त्यहाँ गाडिदिन्छ। प्रहरीले यो त सरकारवादी मुद्दा, अर्को मैले यो सरकारलाई किन जोडिरहेको छु, प्रहरीलाई बार बार किन हिर्काइरहेको छु, किन ढकढकाइरहेको छु भन्दा यो सरकारवादी मुद्दा हो। तर सरकारवादी मुद्दामा सरकारी वकिलले चाहिँ फाइलै क्लोज गरेर अब हामी यहाँ मुद्दा अगाडि बढाउन सक्दैनौँ भनेर चाहिँ जुन ढङ्गबाट फाइल बन्द गरिएको छ, सरकारले एउटा न्याय दिलाउनु पर्ने, राज्यबाट एउटा व्यक्ति हत्या भएको छ, व्यक्ति हत्या भएको मुद्दा सरकारले जुन ढङ्गबाट उठाउनु पर्थ्यो, व्यक्ति हत्या गरेको मान्छेलाई 15 दिन पनि नथुनेर 16 दिनको दिन चट्टै छोडिदिनु पर्ने भएको 2 रुपियाँ धरौटी पनि 1 रुपियाँ पनि नराखेर फटाफट क्लिन दिइदिनु पर्ने मान्छे अकस्मात एउटा चाहिँ नाटकीय ढङ्गबाट बडो चमत्कारिक ढङ्गबाट कसरी मर्यो त मान्छे? केही पनि फेरि त्यो छलफलै कम्तीमा यो आमाको आँसु पुछेर गाडिदिए भयो त त्यो लास, न्याय दिए कम्तीमा कुनै पनि खालको प्रयासहरू गरिएको देखिँदैन। त्यस कारणले मैले फेरि पनि भने, न्यायाधीशले बदमासी गरेको छ, वकिलले बदमासी गरेको छ। वकिलको फोटो सार्वजनिक गरे बापत भोलि त्यो कन्हैया कर्मचारीको घरमा पुगेर घिसारेर ढाडको खालो जाने गरी लछारेर ल्याएर भाटा हानेर ल्याएर पुलिसमा बुझाउँदाको बखत वा त्यो कल्पना पराजुलीको फोटो सार्वजनिक गरे बापत वा यो गर्दा पनि भएन भने त्यो माथि पनि अट्याक गर्ने कुरा बापत म फेरि जस्तो सुकै सजाय पनि भोग्न चाहिँ तयार छु। फेरि हिजो नवराजको मुद्दामा पनि 6-6 जना भाइहरू भेरीमा बगाउँदै गर्दा पनि हामीले प्रशासनको गेटमा उभिएर भनेको कुरा पनि यही हो, 7 दिनसम्म अदालतको गेटमा सुतेर पनि भनेको कुरा यही हो, हामीले सुतेर भन्ने कुरा पनि यही हो, उठेर भन्ने कुरा पनि यही हो हामीले। त्यसकारणले यो बापत आफ्नो आमाको आँसु पुछ्ने कुरा, भाइलाई न्याय दिलाउने कुरामा जस्तो सुकै कुरा दाउमा राख्नुपर्छ भने पनि हामी तयार छौँ। बदमासी मैले फेरि पनि भने तपाईँहरूको प्रिय मिडिया मार्फत मैले सबैलाई भन्नुपर्ने कुरा र ती सामन्ती न्यायाधीशहरूका कानमा त्यो सरकारी वकिल त पैसा पनि खाएको छ, त्यो जो दुईजना सरकारी वकिलहरूको मैले जसको नाम लगेको छु उनीहरूले पैसा खाएको रेकर्ड छ हामीसँग, उनीहरूले पैसा खाएको प्रमाणहरू हामीले प्राप्त गरेका छौँ। नत्र भने एउटा सामान्य हत्याको मुद्दालाई, एउटा सामान्य चाहिँ यो घटनालाई चाहिँ यति चाहिँ गम्भीरताका साथ चाहिँ अब यसो हेऱ्यो उनीहरूको ब्याकग्राउन्डहरू, यिनका त बोलिदिने मान्छे कोही छैन। यहाँको दलितहरू उहाँहरूलाई यतिसम्म विभेद छ, उहाँको बुवाको पालादेखि उहाँहरूले विभेद भोग्नु भएको छ। बाहुनहरू हो उहाँहरू खासमा, उहाँ ब्राह्मण हो, ढकाल हो, तर सार्कीसँग बिहे गरेको कारण घटाएर निकालेर हेपेर चेपेर न्याकेर। अब मैले तपाईँहरूको प्रिय मिडिया मार्फत मैले भन्न चाहेको कुरा यति मात्रै हो, के काभ्रे दलितहरूलाई मार्ने ठाउँ हो? के काभ्रे बलात्कारीहरूलाई पक्षपोषण गर्ने ठाउँ हो? के काभ्रे हत्याराहरूको जिल्ला हो? यदि होइन भने काभ्रेले बोल्नुपर्छ यो कुरा। काभ्रेले भन्नुपर्छ हामी हत्या सहँदैनौँ, काभ्रेले भन्नुपर्छ हामी जातीय विभेद सहँदैनौँ, काभ्रेले भन्नुपर्छ यो जसरी जातीय विभेद वा जुन खालको हत्या भएको छ काभ्रेका प्रत्येक सचेत नागरिकहरूले बोल्नु पर्दछ। यो कुरा म भन्नै पर्छ यो कुरालाई। त्यसकारण मैले फेरि पनि भने पैसा खाएर बदमासी गरेर मैले यो कुरा भन्दै गर्दा यहाँका न्यायाधीशहरूलाई मैले यो कुरा भनिरहेको छु, यो आरोप लगाइरहेको छु, यो बापत मलाई जस्तो सुकै पनि कारवाही हुन सक्दछ, तर त्यो भोग्न पनि हामी तयार छौँ। त्यस कारणले छोटकरीमा मैले तपाईँलाई बताउनु पर्ने कुरा के हो भने योजनाबद्ध ढङ्गबाट गरिएको अपराधलाई राज्यले पक्षपोषण गरेको छ, राज्यले यसलाई प्रोटेक्सन गरेको छ। हिजोसम्म दलित आन्दोलन एउटा खालको थियो, म तपाईँहरूलाई पनि फेरि जानकारी गराउँ, नवराजका मुद्दाहरू अब पुनरावेदनको तयारीमा छन्। यस्ता धेरै दलितका मुद्दाहरू यो राज्यको गर्भभित्र यहाँभित्र अहिले तपाईँ जहाँ क्यामेरा राखेर उभिरहनु भएको छ यहाँ हजारौँ दलितहरू बलात्कृत भएर हत्या गरेर मारिएको छ, त्यो माथि हामी उभिएका छौँ। नवराज र अजित मिजारका लासका चिहानमाथि हामी उभिएका छौँ भने यिनलाई न्याय दिलाउने कुरा हो। त्यसकारण यो एउटा न्याय। अब म तपाईँहरूलाई के पनि एउटा अपिल गरौँ भन्दा यो देशमा सबैको आन्दोलन सकियो, सबैको न्यायको आन्दोलन सकियो, अब कोही बाँकी छ भने त्यो दलित हो र दलितको आन्दोलनको प्रारम्भ सुतेको लास अब घाटबाट एउटा आन्दोलनको सुरुवात हुँदैछ।
मान्छे भन्छन् मरेपछि सकिन्छ, होइन, मरेपछि अब घाटबाट एउटा आन्दोलन सकिन्छ, एउटा लास उठ्दैछ, मरेको आस उठ्दैछ, आमाहरूको आँसु पुछिँदैछ, 60 लाख दलितहरूको न्यायको आन्दोलन काठमाडौँबाट प्रारम्भ हुँदैछ। यति कुरा तपाईँहरू बिचमा।
तपाईँले मान्छे पनि खटाइसकेको छु भन्नुभएको छ होइन, कस्तो किसिमको आन्दोलन हुँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
यसका विभिन्न चरणहरू छन्। हामी महिना दिनदेखि नवराजको मुद्दा सकेको पर्सिपल्टबाट हामी काठमाडौँमा अध्ययन गरिरहेका छौँ। हामीले यी सबै कुराको रिसर्च, घटनाका एक एक बुदाहरूको प्रत्येक मिसिलहरूलाई अध्ययन गरेका छौँ। वकिलहरूसँग बसेर, यसका विज्ञहरूसँग बसेर पनि एक एक कुरा गरेका छौँ। ग्राउन्डमा पनि केही रिपोर्टिङ गरेका छौँ र केही तयारी पनि गरेका छौँ। यदि राज्यले हाम्रो आमाको आँसु पुछेन भने आमा भाइ मारेर हस्पिटलमा सुताइरहने, आमालाई घरमा रुवाइरहने, अनि बजारमा म ममा खाएर बसिरहने भन्ने हुन्छ र हुँदैन नि यो त। बरु हामी त यसको लागि त बरु जेल जानुपर्छ। जेल जानको लागि कुन खालको कर्म गर्न पनि हामी तयार छौँ भन्ने हो कि सबै खालको आन्दोलनको लागि हामी तयार छौँ भन्ने हो यसको अर्थ।
एउटा प्रश्न हजुरलाई मैले गरेँ, यो तपाईँहरूमाथि दुई किसिमको चाहिँ अहिले प्रहार भइरहेको छ दलित समुदायमाथि। एउटा चाहिँ छुवाछुतको पनि तपाईँको व्यापक रूपमा अहिले पनि संविधानमा गर्न पाउँदैन भने पनि छुवाछुत व्यापक छ। र अर्को कुरा तपाईँको चाहिँ यसरी दलितहरू मरिरहँदा उहाँहरूले न्याय नपाउने, तपाईँ कस्तो खालको यो छुवाछुतसँग सम्बन्धित पनि आन्दोलन अगाडि बढाउनुहुन्छ कि चाहिँ यो नवराज विक लगायतका मिजार भाइहरूको मात्र विषयलाई लिएर आन्दोलन अगाडि बढाउनुहुन्छ?
यो समग्रमा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हिजोको जातीय विभेद आज जातीय हिंसामा बदलिएको छ। कोरोनाले भेरिएन्ट फेरे जस्तो जातीय विभेदका घटनाले पनि भेरिएन्ट फेरेको छ र यसले यसको एउटा परिष्कृत रूप भनेको हिजो जातीय विभेदको रूपमा चाहिँ घरभन्दा बाहिर मात्र राखिन्थ्यो, तल्लै गोडामा राख्ने, पछाडि पार्ने, अवसरबाट वञ्चित गर्ने वा अगाडि आउनबाट वञ्चित गरिने थियो। आज चाहिँ भ्याट्टा हान्ने, फ्याट्टा मारिदिने खालको, भ्याट्टा बलात्कार गर्ने, भ्याट्टा मारिदिइहाल्ने कुराले छ। अब तपाईँलाई म एउटै कुरा मात्र के भन्न खोजिरहेको छु भन्दाखेरि हिजोसम्म वा आजसम्म ठुलो भन्ने जातले सानो भन्ने जातलाई मारिरहने र सानो भन्ने जातले वा हामीले सहेका छौँ र पो सर केही भएको छैन, सहँदैनौँ भन्यो भने के हुन्छ, वा ज्यानको बदलामा ज्यान हुन्छ भनेर यसरी सबै दलितहरू बजारमा आयो भने के हुन्छ, वा दलितहरूले यो सहँदैनौँ भनेर हामीले हतियार उठायौँ भने के हुन्छ। त्यसकारण हामीले फेरि अहिलेसम्म पनि के चाहेका छैनौँ भने बहुआयामिक विविधता बोकेको समाजलाई भड्काउने पक्षमा हामी छैनौँ पनि। बाहुनहरू मार्ने अभियान होइन फेरि यो, कुनै ठुला जातिहरू मार्ने अभियान होइन फेरि यो, तर जातीय विभेदको नाममा हाम्रा आमाहरूको आँसु बगिरहने, हाम्रा भाइहरू भेरीमा बगिरहने, हाम्रा आमाका आँसुहरू कर्णाली जस्तो बगिरहने हो भने हामी रगतको खोला जस्तो सुकै बगाउन पनि तयार छौँ भन्ने कुराको चाहिँ सन्देश चाहिँ हो फेरि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you.
आमा चाहिँ के छ तपाईँलाई बोल्ने?
के हुन्छ, के भन्नुहुन्छ आमा?
केही बोल्न चाहनुहुन्छ भने?
हुन्छ, अघि पनि छ, के भन्नुहुन्छ आमा?
केही दुई चार शब्द
के भन्न मन छ भन्नुहोस्।
न्यायको लागि केही अपिल गर्नु न,
यो छोरोको फोटो देखाएर केही कुरा भन्नुहुन्छ, भन्नु
न्यायको लागि केही थोरै अपिल गर्नु।
केही भन्न मन छ तपाईँलाई? के?
थोरै अब यस्तो यस्तो भयो ऊ भनेर अलि यता आउनु त भन्नुहुन्छ थोरै
उसले दोषीले कारबाही पाउनु पऱ्यो, हामीले न्याय पाउनु पऱ्यो। अब म रोए झैँ अरूलाई नरोउन्, सबै एकजुट हुन पऱ्यो। अब त्यही भन्दै।
हुन्छ। अघि अब धेरै कुरा।